पृथ्वीनारायण शाहको जन्म जयन्ती, एकता दिवस। म पृथ्वीनारायण शाहप्रति सम्मान श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्भवतः उहाँको हुन त धेरैले प्रयत्न गर्नुभयो, तर उहाँको अगुवाई नभएको भए, उहाँको नायकत्व नभएको भए नेपाल या त फरक फरक सत्तामा सञ्चालित हुन्थ्यो, राज्यमा सञ्चालित हुन्थ्यो, या त हामी कुनै अर्को देशको गणराज्यका एउटा हिस्सा हुने थियौँ। त्यसकारणले पनि पृथ्वीनारायण शाहप्रति हामी नेपालीहरू त्यसपछिका सम्पूर्ण सन्ततिहरूले सम्मान व्यक्त गर्नुपर्छ। यसकारण म पनि सम्मान प्रकट गर्न चाहन्छु। लक्ष्मीबाईले एक दिन अकस्मात मलाई भन्नुभयो कि मैले यस्तो किताब लेखेको छु, तपाईँले पढिदिनु पर्यो भन्नुभयो। म साहित्यकार होइन, क्षमा गर्नुहोला, म पत्रकार हुँ। मेरो पत्रकारिताको जीवन भनेको 40 वर्ष व्यतीत भइसकेका जीवन हो। म प्राध्यापन गर्छु, मेरो विषय राजनीति शास्त्र, म साहित्यको साधिकार, म साहित्यकार भन्न सक्दिनँ, तर म लेख्छु, त्यति मात्रै कुरा। कविता, कथा यी भनेका अवसरलाई छोप्दै लेख्दै गर्ने कुराहरू हुन्। उपन्यास, अरू राजनीतिक पुस्तकहरू हामी लेखिराखेका हुन्छौँ। तर जुन उपन्यास लक्ष्मीबाईले लेख्नुभयो, मलाई लाग्यो एउटा यस्तो खालको ऐतिहासिक सन्दर्भलाई समेट्नु भएको छ, मैले हेर्नै पर्छ, पढ्नै पर्छ। मैले त्यो पुस्तक पढेँ। मैले यसभन्दा पहिला चिरञ्जीवी वाग्ले लेख्नुभएको बलिदानले बनेको देश, पृथ्वीनारायण शाहमाथि लेखिएको कृति, मलाई लाग्छ नेपालीमा लेखिएको एउटा अर्को बेजोड कृति हो त्यो। हामी कतिले पढेका छौँ, कतिले पढेका छैनौँ। उहाँ जेलमा बस्दा लेख्नु भएको कृति हो त्यो। जेलबाट धेरै साहित्यकारहरू पैदा हुन्छन्, उहाँहरूले अवसर मिल्छ त्यहाँनिर। मैले त्यो किताब पढेको थिएँ। त्योभन्दा पहिला मैले एसपी आशाको पृथ्वीनारायण शाह भन्ने एउटा ऐतिहासिक उपन्यास पृथ्वीनारायण शाहमा नै केन्द्रित गरेर लेखिएको त्यो एसपी आशाको किताब पढेको थिएँ। त्यो पुस्तकले वास्तवमा हामी धेरैलाई ऊर्जा प्रदान गर्छ, धेरै लेखकहरूलाई आफ्नो इतिहास बुझ्नको निम्ति, आफ्नो ऐतिहासिक गौरव के हो, कसो हो, हाम्रा इतिहासका धरोहर पात्रहरू के हुन् र उहाँहरूले के के काम गर्नुभयो भन्ने कुरा र कसरी अगाडि बढ्नुभयो भन्ने कुरा प्रेरक अनेक प्रसङ्गहरूका साथ ती किताबहरूबाट हामीले प्राप्त गर्न सक्छौँ।
उपन्यास लेख्नु भएछ। मैले एउटा प्रशासकको रूपमा मात्रै देखेको मान्छे साथी, तपाईँले एकचोटि हेरिदिनुहोस् न भनेर भन्नुभयो। मैले स्वाभाविक रूपले एउटा साहित्य साधनामा लाग्ने रुचि भएको मान्छे, साहित्यकार त मैले पनि भन्दिनँ, हिमाल मात्रै लेख्छु, हिमाल साहित्य हुन्छ कि हुँदैन मलाई नै थाहा छैन, किनभने मैले हिमाल मात्रै विषय लेख्छु भनेको नेपालकै पर्यटन मन्त्रालयले पत्या छैन, त्यसैले यो साहित्य भयो कि भएन थाहा छैन। तर एउटा साथीले मैले लेखेको छु हेरिदिनुहुन्छ भनिसकेपछि साँच्चै भन्नुहुन्छ भने सुरुमा इमान्दारीपूर्वक भनेको के लेखेको भनेको सोधेको उपन्यास भन्नुभयो। लक्ष्मीले के उपन्यास लेख्यो होला र अब एकचोटि हेरेर भएन भनिदिनु पर्ला भनेर पठाउनुहोस् न भनेर इमेलमा पठाउनु भयो। पढ्दै जाँदा त तान्दै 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 त्यसलाई त छोड्दै छोड्दैन। किताब एकछिन राख्छु भने कम्प्युटरमा एकछिन आँखा हटाउँछु, यो लक्ष्मी विलासले लेख्या हो त, लक्ष्मी विलासमा यत्रो ऐतिहासिक ज्ञान कहाँबाट आयो? अघि नै पुरुदाईले भन्नुभयो हाम्रा पुर्खा फलाउनु भने त हामी त कर्कपेट्रिकलाई पढेर त्यहाँ तर्पण दिने मान्छे, ह्यामिल्टनका भनाइअनुसार हाम्रो सभ्यता यो हो भन्ने मान्छे हामी। हामी त को कान्यकुब्ज ब्राह्मण र को आदिवासी को जनजाति भने शेर्पा शब्द कसरी बन्यो थाहा छैन। तिब्बतीमा शेर्पाको अर्थ पूर्वी बाटो हुन्छ, त्यो थाहा पाउनु परेन। 300 वर्ष पसेको मान्छे आदिवासी, 700 वर्ष पुगेको मान्छे पुरानो नहुने। यस्तो यस्तो ठाउँबाट हामी त एउटा क्रस कल्चरल साइकोलोजीको पनि अप्ठ्यारो ठाउँमा झुकिराखेको ठाउँमा लक्ष्मीजीले यत्रो गहन उपन्यास कसरी लेख्नुभयो म आफै छक्क परेँ।
त्यो दिन म बिस्तारै त्यो दिन एउटा दिन सम्झिन्छु जुन दिनमा नेपाल र भारत बिच फुटबल म्याच भएको थियो। त्यो ठाउँ थियो बङ्गलादेश। बङ्गलादेशमा लामो सङ्घर्षपछि नेपालले त्यो फुटबल म्याच जित्यो र बङ्गलादेशको त्यो ग्राउन्डमा झन्डा बोके, नेपालको झन्डा बोकेका र गालामा झन्डा खोपेका नेपालीहरू दौडिए। त्यो दौडेको देखेपछि म कता कता एकदम देशको माया जागेर आयो र म आफै भक्कानिएँ, ओहो। अनि त्यसपछि मलाई लाग्यो नेपाल एकीकरण कसरी भयो होला, यो राष्ट्रको लाई एकतामा सूत्रमा बाँध्ने यी पृथ्वीनारायण शाह को थिए होला भन्ने लाग्यो। हुन त म अहिले हाम्रो प्रतीक सरले भन्नु यसले कसरी लेख्यो होला भनेर, म इतिहासको विद्यार्थी हो र इतिहासको विद्यार्थी भएको नाताले मैले थोरै मात्र त्यो विषयमा जानेको थिएँ होला। यति कुरा भएपछि मलाई पृथ्वीनारायण शाहको बारेमा अझ बढी जान्न मन लाग्यो। वास्तवमा पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्न मात्रै जन्मेका हुन् जस्तो लाग्छ। इतिहासका किताबहरू पढ्दै गएँ, लाइब्रेरीहरू डुल्दै गएँ र जहाँ नौलो देखेँ त्यो टिप्दै गएँ र त्यतिले पुग्दैन कि जस्तो लाग्यो। र मैले इतिहासका पुरातत्वका विषयहरू पढेँ, वेद पुराणमा नेपालको उल्लेख भएर कहाँ कहाँ विश्लेषण भएको छ त्यो खोजेँ र त्यसले मलाई जति मैले नेपाल एउटा प्राचीन देश हो भन्ने थियो त्यो मेरो अध्ययनले अझ मलाई गहकिलो बनायो। त्यो अध्ययनलाई गहकिलो बनायो, मेरो बुझाइलाई गहकिलो बनायो। यतिले मात्रै पनि नपुगेपछि म पृथ्वीनारायण शाह जन्मेको गोर्खा पुगेँ स्थलगत भ्रमण गर्न। जब म गोर्खा पुगेँ मलाई लाग्यो म 17औँ शताब्दीमै झरेँ र पृथ्वीनारायण शाह अहिले यो वनपाखा र भिरमा दौडिरहेको जस्तो लाग्यो। कतै कुनामा बसेर एकीकरणको योजना पो बनाइरहेका छन् कि जस्तो लाग्यो। त्यो एकदम स्वप्निल आनन्द, म आफै 17औँ शताब्दीमा झरेको जस्तो भयो।